ए सब भेट्यो त आमा यही बेला।
छ है, टुल बक्स छ है।
What's up beautiful people, it's me RR vlog। अनि हामी चाहिँ सिस्नेरी जाँदै हो आज चाहिँ होइन। अनि यहाँबाट हामी जाँदैछौँ।
अहिले चाहिँ हामी जाँदैछौँ।
अब तपाईँहरू हाम्रो राइड हेरेर इन्जोय गर्नु होला, अन्तिमसम्म हेर्नु होला। यो पार्ट 1 हो, अर्को पार्टमा आउँदैछ है।
भिसी होइन यो, भिसी होइन यो, अँ होइन।
के भनेर
आयो यहाँनिर भाइ। अगाडि जाऊँ।
आउँछ भनेको है।
अहिले चाहिँ हामी यो भन्ज्याङ भन्ने ठाउँतिर आइपुग्यौँ। यो रमाइलो छ, भाइ पनि पछाडि आइसक्यो। है ठिक छ ठिक छ। अहिले चाहिँ हामी भन्ज्याङ आयौँ, यो ठाउँ जाँदैछौँ। त्यसो हामी कुले अहिले चाहिँ हामी पेट्रोल हाल्न लागेको छौँ। अनि यहाँनिर भाइ म ए सब भेटेँ त आम्मा।
यहाँ चाहिँ हाम्रो मिटअप भइदिएर होइन अनएक्सपेक्ट तरिकाले। अनि यो साथी चाहिँ आज कति बजी भेटेको थियौँ हामीले। अनि यहाँ उनी फर्पिङमा रहेछ, पेट्रोल हाल्दै रहेछ, हामी पनि भेट्यौँ। अनि यहाँ चाहिँ ठ्याक्क गीत बजाएर रहेछ क्या, अनि कपिराइट लाग्छ भनेर मैले भोइस चाहिँ काटिदिएँ अनि ओभरल्यापिङ हानेको छु, यही हो होइन। अब यहाँबाट हामी फेरि सिस्नेरीतर्फ लाग्नुपर्ने हुन्छ। यहाँनिर हामी माथि जान लागेको, यहाँनिरको त्यो बाइकको।
पम्पबाट निस्किसकेको छौँ। यहाँनिर भयो आउन। साथी पनि भेट्यो है आज। ठिक छ, यहाँ डबल हेलमेट। यहाँनिर भइ आउँदैछ। अहिले हामी ठ्याक्कै यो ठाउँलाई हात्तीवन भन्छ। यहाँ माथि चाहिँ जेस यो ठाउँ चाहिँ एकदमै दामी छ ल। अफरोडिङै अफरोडिङ छ, तर जङ्गलै जङ्गल भ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ हात्तीवन पनि आउनु होला टक्क लाएर।
डर चलाउनु भयो भने
अँ ल त्यही हो, अब इन्जोय गर्दै गर्नु होला। हामी बाटोमा हिँड्दैछौँ, त्यही हो, आधी बाटोमा भेट्छौँ।
आधी बाटोमा भेट्छौँ।
यताको भ्यू हेर्नु होला, डेन्जर छ ल। यो पहाडहरू, त्यहाँ चाहिँ खोइ के मन्दिर छ।
भर्खर स्टार्ट गरेर आएको बेला।
अँ जे होस्, अब हामी चाहिँ पछाडि यानिक भाइ पनि छ, यानिक भाइको गर्लफ्रेन्डसँग। अब हामी चाहिँ दाइ भाइ अनि यानिक भाइ। अहिले चाहिँ हामी सिधा अगाडि जान्छौँ। त्यो रियाक्सन चाहिँ वाइल आउँछ। बसहरू हेर्दै गर्नु होला, रमाइलो छ त्यो ठाउँ चाहिँ। आज चाहिँ एकदम एक्साइटेड छु कुलेखानी जानलाई, किनभने अब त्यो ठाउँ राम्रो पनि छ अनि ब्युटिफुल पनि छ अनि सुन्दर पनि छ।
चलाउनु त ग्लोभ्स लाउनु पर्छ क्या।
त्यही त, जे होस् अगाडि बढ्नुपर्छ। फर्पिङ 2 किलोमिटर अनि यस्तो छ।
मन्दिर भन्नेमा आएको छौँ। यहाँबाट चाहिँ हामी माथितिर लाग्छौँ। अहिले चाहिँ हामी पुलिस स्टेसन जान कतानिर हो कुलेखानी जाने भने माथिबाट हो, ट्राफिक जाम छ। I guess माथि होला आज,
कता हो माथि भने तल नै हुन्छ, थाहा छैन कि
माथि हो।
माथि हो।
अहिले चाहिँ हामी यहाँबाट कता हो, माथि हो,
यहाँनिर थोरै
ए माथि रहेछ। जोस यो ठाउँ आइपुगेको छौँ, हामी कुलेखानी जाँदैछौँ। पुरा जोस आजको चाहिँ डट राइड हुन्छ डेन्जरवाला।
अफ्रोड पोखरामा
हेर्नु होला दाइ भाइ मिलेर जान्छौँ है। फेरि आज चाहिँ रमाइलो हुन्छ, त्यसमा एकदम एक्साइटेड छु है आज चाहिँ, किनभने कुलेखानी कति पछि जान लाग्यो। एक्चुली दाइको बिहेमा चाहिँ गएको थिएँ।
दाइको छोरै 2 वर्ष 3 वर्ष भइसक्यो।
त्यस्तै हो, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी यस्तो बाटो आइरहेको छौँ।
माथिको त सफा कटाउँछ होइन।
जहिले राम्रो राम्रो खिच्ने बेला जहिले औडा हुन्छ हाम्रो।
अहिले चाहिँ हामी खतरा हुन सक्छ। माथि त केटा त भ्लग बनाएर होइन त, त लोकेसन भन्दा हो कहाँ हो।
के रे?
त भ्लग बनाएको होइन, लोकेसन बाबुले।
ल सानो ल, अब हामी जाँदैछौँ त्यो
हाती आउँथ्यो माथि
ल ल ल, बाटो दामी छ। भयो कान्छा, पन्जा चाहिँ तल लगा, पन्जा चाहिँ तल लगा ल, पन्जा
त्यही मैले त्यही भनेर अस्ति त क्यामेरा छु।
कहिले लगाइदे। ए बाङ्गो भएमा ल अगाडि आउलाई। ल ल ल ल न। ठ्याक्कै यानिक भाइहरू छिर्यो, हामीहरू चाहिँ एकछिन बस्नु पऱ्यो।
पन्ध्र मिला नि त अब।
पन्जा मिलाउने टाइम पायो हामीले। ल हालिदियो,
के मैले चिन्नु होला नि छिटो।
रोक्नु तँ यता टेक्नु।
हाम्रो उता चाहिँ ल भयो भयो आउँछ दाइ।
जाउँ जाउँ, त्यहाँबाट जान्छ होला।
अड्क्यो त अब।
अर्को पनि बाइक छ क्या हो? छैन त। ल
कहाँ छ भाइ?
अहिले त हामी यहाँबाट फेरि जाँदैछौँ। गाडीले ल्याङ गरिदियो यार। ओए कान्छा हेर त, बन्द भयो,
के भयो? अन भयो।
अन भइरहेछ।
अँ
ल अब हामी यहाँबाट मलेखु जाने बाटो। ए मलेखु
अहिले लाइट पनि अब लाग्यो लाउनु अहिले हो धेरै लाइट भयो।
चाँडो गयो भने गएको गए, सँगै जानु पऱ्यो है।
ए त
त्यही भनौँ है, सँगै जाउँ भनेर। अँ जाउँ।
पुरा पुरा गाडीको पुरै
अँ
क्यामेरा अफ छ, क्यामेरा अफ छ।
अँ छैन, मान्छे चाहिँ भिडियो खिचिरहेछ। ठाउँ चाहिँ राम्रो छैन, त्यही पनि भिडियो खिच्नुपर्ने। आमामामामा, बाइक त ओभरै फोहोर भएको छ। डट बाइक नाम त डट बाइक, त्यतिको फोहोर त हुनैपर्छ नि त। त्यही हो गाइस, अब हेर्दै गर्नु होला। ओह्रालो ओह्रालो छ, ख्यार ख्यार गरेर छ, चेनमा त्यो लागेछ हिलो। भ्यू यस्तै हो।
मोबाइल कुन
यानिक भाइ आउँदैछ, हामी चाहिँ सँगसँगै जाउँ भन्थ्यो यानिक भाइलाई। ओए भ्यू त वाइल्ड दामी छ यार ल है। यो भ्यू हेर्दै गर्नु होला, हेर्दै रमाइलो गर्नु होला है। आमामा, त्यस्तो गर्नु पर्दैन क्या।
लाग्छ
भ्यू हेरिदिनु है गाइस, कस्तो छ। कुलेखानी जाँदैछौँ हामी। जाउँ जाउँ। ओए भ्यू त वाइल्ड दामी छ ल। भाइ पनि गयो।
यहाँनिरले
आमा हिलो हिलो हो, म त एउटै टी सर्टमा आएको थिएँ।
बाटो
आमा म त पछाडि छ। जस्तै यहाँ भिडियो सुटहरू पनि हुँदैछ होइन, त्यही हो। अब यानिक भाइलाई म त्यस्तै गर्छु, त्यस्तो हल्का होइन त,
हिलो हिलो छ्याप्छु।
हिलै हिलो च्यालिन्छ मुखैभरि। हामीलाई त यहाँ लौना सुक्खा भयो र ठिक छ। आमामा यानिक भाइको जोस जोस, यानिक भाइ जोस। हेर्दै गर्नु होला, यस्तो बाटो आएको छौँ हामी। भाइले गीत गाउँदैछ पुरै यहाँ। हामी त आज धोती न टोपी हुने भयो, पुरा धुलै धुलो। मम्मीले त भनिराख्नु भएको थियो ज्याकेट लगाऊ बाबु पानी पर्छ भन्दै हुनुहुन्थ्यो। यहाँ हिलोले चाहिँ पानी पराइदियो हौ हामीलाई त, खै होइन। त्यही हो, यहाँ तेल बचाउ कार्यक्रम हुँदैछ भाइको। त्यही हो ल, हेर्नु होला यो घरहरू। अब म नि ओह्रालो ओह्रालोमा गर्दिनँ ल, बटार्दिनँ ल।
तेल मात्रै हाल्छ
अब म पनि तेल बचाउ कार्यक्रम हान्नुपर्ने हुन्छ यता।
लडेको राम्रो मान्छे ओ मान्छेहरू त लडेको
आमा मेरो गोप्रोमा लाग्यो हिलो।
अन्त दाइले
हेर्नु है फेरि, आमामामामाम के हो यो ठाउँ त, आउने बित्तिकै पोल ढल्किया छ त। ठिक छ ठिक छ, यस्तै हो, हल्का ख्यार ख्यार गरिरहेछ।
फेरि
यो बाटो हेर्नु होला।
आमा एक बढी माइनस हेर न क्यामेरा धेरै लामो भिडियो कहाँ हाल्दै छैन। बेला भिडियो मोबाइल अट्दैन, आज भिडियो अट्दैन मोबाइलमा, भोलि आउँछ भनेर।
यसरी नै छ यो ठाउँ। अहिले चाहिँ हामी यहाँ अगाडि जाँदैछौँ।
ल तिमीलाई किन ल्याएको छैन?
ल्याएको छैन है, उहीँ फर्काइदिए।
जाउँ जाउँ न, जाउँ अगाडि किन जाउँ त्यति
अँ हात्तीहरू त उहीँ त कोपी।
अनलाइन के छैन हुन
अँ ल उहीँ त। अँ उहीँ न उहीँ न उहीँ बिला।
आएको छैन। नो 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 खोइ हात ओ
अँ ये बेला कोपी त उहीँ ल, लु कोपी त उहीँ बिहे।
होइन होइन यस्तो लाउँछ क्या हामी लाउँछौँ, यस्तो मस्त लाउनु म झन् खालि फर्काएर आयो
अँ इग्लान दिए मैले सानो छेर छुट छ्यान बिरेका
कोम्रे बाटो त भन्छ रे दम क्या दिन्थेन म।
देख्यौ। अँ कुलेखानी अझै 16 किलोमिटर
तर यस्तो लाउनु मात्रै आगे धारा धारा धारा
सन्त चिया फर्काइतिर खान्छु चाहिँ।
खालि फर्केको फर्केको हतियार ला कोम्रो पनि झन् के अरे आमा फर्के फर्के।
अरे हामी भागेमै पुलिस ओए रेकर्ड रहेछ। यस
मेरो हातमा गोप्रो आइसक्यो, मुखमा गोप्रो आइसक्यो होइन, अन हालिसकेँ मैले। ए हो हामी चाहिँ कुलेखानी जाने हो नि त अहिले भन्छ होला। हाम्रो चाहिँ अलिकति सानो not loose भएर रहेछ एउटा कटम्बी। न्युट्रल चाहिँ न्युट्रल हो न, हात पड्केर मिसाएर हान्ने न्युट्रल।
न्युट्रल अहिले पनि
अँ खै वर्कसप यही सामान छ क्या अङ्कलको?
साइड गर्नु मिल्छ,
खै छैन छैन होला गेरै खा। अँ छ है, त्यही त हेरौँ न है।
साइड गर्नु मिल्छ होला है।
हामी चाहिँ यहाँ टुल बक्स अङ्कल भेट्छौँ। दाइ टुल बक्स छ है, टुल बक्स छ है।
होइन बाबु,
अनि केले टाइट गर्नु भइरहेछ?
टाइट होइन बाबु, चक्का खोलेको त्यो त।
त्यसको मात्रै छ
ऊ त्यो छ।
गयो। अँ सो हामी चाहिँ यहाँबाट निक्लिसक्यौँ, यहाँ वर्कसप आएको थियौँ, एकछिन टाइट गऱ्यौँ। अँ वर्कसप टाइट गऱ्यौँ। अब चाहिँ हाम्रो गियर पनि मजाले गइसक्यो होइन, तर अलि माथि राखिदिनु भएको छ, अलिक गाह्रो हुन्छ हुन चाहिँ, तर केही छैन। सोचे भन्दा धेरै माथि राखिदिनु भयो यार।
ल यहाँ चाहिँ आज चाहिँ इन्डियन गाडीहरू धेरै आएको छ क्या। यहाँनिर पछाडि आउँदैछ, मेरो गियर लिभर अलिक माथि छ, खुट्टा माथि उकाल्नु पर्ने हुन्छ अनि हल्का हल्का झर्छ, तर पनि गरिदिन्छु। त्यसो त हल्का एडजस्ट त गरिहाल्छु होइन। तर पनि धेरै अलि 16 किलोमिटर छ अझै भनेपछि हाम्रो अझै 15 किलोमिटर होला बाँकी। 16 किलोमिटर माथि 15 किलोमिटर होला है अझै। 14, 14, 10, 12 होला हाम्रोमा चाहिँ होइन, अब धेरै किलोमिटर छैन। डबल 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 गइरहेको आज। यहाँनिर पनि आउँदैछ, यहाँनिर गयो। रोक्रो भयो। अब हामी एकछिनमा भेट्नेछौँ ल। नर्मल राइड आएको थियौँ, हाइपर राइड भइसक्यो, दुईजना कुरा कुरा छौँ हामी चाहिँ होइन। ओए गोर तल गयो, गियर तल गयो, गियर तल गयो क्या, गियर तल गयो, गियर तल गयो, अघि कसरी गयो क्या? अँ ठिक छ, तर त्यसमा ठिक्क ठाउँ पुगेछ अहिले। अझ आनन्दले जाउँ है, धेरै नै बटाउनु हुन्न यार सर, सँगै जानु यहाँनिर पनि धेरै बटाउँदैन ओह्रालोमा त। ओह्रालो त के बटाउने, उकालोमा पो म्या गरेर रमाइलो हुन्छ। अलिकति यसको आवाज आएर यो चाहिँ लुज भएर होला। ठिक छ, हामीले स्टकै हालेको छौँ नि त अहिले, त्यही भएर। यो बाइक मोडिफाई गर्नै पर्दैन, पहिल्यैदेखि मोडिफाई भएर आउँछ यो, अनि त्यही भएर स्टकमै ठिक छ क्या। यो हाम्रो डटहरू क्या पहिल्यैदेखि मोडिफाई भएर आउँछ, के मोडिफाई गर्ने यसमा? तर गर्नु चाहिँ धेरै गर्नु चाह्यो भने धेरै सामानहरू चेन्ज गर्न सकिन्छ, तर स्टकमै भइहाल्छ क्या यो चाहिँ डटहरू। अँ मैले घर अगाडि।
Wait for part 2.